दर्शक महानुभावहरू, अहिले चाहिँ हामी इटहरीको दुर्गा पार्टी प्यालेसमा आइपुगिसकेको छौँ। यहाँ चाहिँ लुगाको सेल, नेपालमै उत्पादन भएको कपडाको सेल बजार लागेको छ। यहाँको दृश्यहरूको बारेमा हजुरलाई जानकारी दिँदै जानेछौँ, हजुरले हेर्नुहोला। निकै नै भिडभाडका साथै यहाँ बिक्री भइरहेको छ। सबैजना ग्राहक महानुभावहरू चाहिँ एकदमै यहाँ आउनुभएको छ र यहाँको जुन सेल लागेको छ यो देख्दाखेरि यस्तो लाग्छ उहाँहरू चाहिँ एकदम निकै नै सन्तुष्ट हुनुहुन्छ। नेपालमा नै यसरी उत्पादन भएको यो लुगा कपडा पसल हेर्नुहोला। एकदमै 3 दिने यो कपडाको चाहिँ सेल लागेको छ, एकदमै राम्रो छ, हेर्नुहोला। हजुर पनि आउनुहोला। आज दोस्रो दिन हो यहाँ र भोलि अन्तिम दिन रहेको छ र अब थप्ने नथप्ने बारेमा चाहिँ त्यो चाहिँ भरेसम्म जानकारी मिल्छ। एकदमै राम्रो छ, हेर्नुहोला। ब्रान्डेड ब्रान्डेड कपडाहरू रहेको छ, निकै नै राम्रो छ है, एकदमै आकर्षक रहेको छ। सबैजना यसरी आउनुभएको छ किनमेल गर्नको लागि, साह्रै नै राम्रो छ। नेपालमा नै उत्पादन भएको ब्रान्डेड ब्रान्डेड कपडाहरू रहेको छ है, हेर्नुहोला, आउनुहोला। हजुरहरूले जानकारी पाउनुभएको छैन भने हाम्रो दिव्य रोशनी च्यानल हेरेर पनि आउन सक्नुहुनेछ। यो चाहिँ इटहरीको दुर्गा पार्टी प्यालेसमा चाहिँ एकदमै यहाँनिर तामझामका साथै बिक्री भइरहेको छ। यहाँ कपडाको चाहिँ यहाँनिर सेल लागेको छ है, आउनु होला। दसैँ बजार भन्दा पनि हुन्छ। नमस्ते।
नमस्ते।
हजुरको नाम चाहिँ?
मेरो दिव्य दाहाल हो।
हजुर, कहाँदेखि आउनुभयो हजुर?
म इटहरी 5बाट है।
ए हजुर हजुर, यहाँ 3 दिने होइन कपडाको चाहिँ सस्तो बजार लागिरहेछ, कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
राम्रो लागिरहेछ, यहाँ धेरै धेरै सामान पाइँदो रहेछ, सस्तो पनि रहेछ।
हजुर
हेरेर आएको हामी पनि।
हजुर, ए सबै, ए ल ल, परिवारै आउनुभएको?
मेरो छोरी, मेरो दिदीहरू यहाँ दिदी बुवाहरू आउनु भएको छ, सबैजना छौँ हामी। हजुर, परिवारै आएको छौँ हामी सबैजना।
हजुर, ए ल ल ल, जे होस् धेरै आइटमहरू छ लुगाको होइन?
हजुर, धेरै आइटम रहेछ, यहाँ हेरेर आएका छौँ हामी।
हजुर हजुर हजुर
अब हेर्दैछौँ, मन पर्छ पर्दैन कस्तो छ, हेर्दा हेर्दा राम्रै छ।
हजुर हजुर, हो हो, धेरै आइटम देख्दा आत्तिँदै पनि रहेछ होइन? हुन्छ, हस्, हुन्छ, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, उहाँ दिदीले भन्नुभयो जस्तै लुगाहरू धेरै नै आइटमको छ, त्यही भएर कुन लैजाम कुन लैजाम पनि भइरहेछ। यहाँ सबै खुसी पनि हुनुहुन्छ। दसैँको बेलामा चाहिँ दसैँ माझमा नै यहाँनिर यसरी बजार, सस्तो बजार लाग्दाखेरि चाहिँ सबैजना आउनुभएको छ। यो चाहिँ पूर्वाञ्चलभरिकै हो। यहाँ चाहिँ इटहरीको दुर्गा पार्टी प्यालेसमा चाहिँ यसरी बिक्री वितरण भइरहेको छ। सबैजना नानी बाबुहरू, त्यसरी महिला दिदीबहिनीहरू पनि सबैजना आउनुभएको छ आफ्नो परिवारका साथमा। हजुर पनि आउनुहोला। भोलि एक दिन रहेको छ, आज दोस्रो दिन हो। सबैजना यसरी भिडभाडका साथ चाहिँ यहाँनिर किनमेल गर्दै हुनुहुन्छ है। एकदमै राम्रो छ, राम्रो राम्रो आइटमहरू रहेको छ है। कपडाको नेपालमा नै उत्पादन भएको कपडाको आइटमहरू छ, आउनुहोला। हजुरहरू पनि छानी छानी आफ्ना नानीहरूलाई लिएर चाहिँ आउनुहोला र आफूलाई पनि हुने लुगाहरू पनि छ, हेर्नुहोला, साह्रै राम्रो छ है। उहाँहरू पनि यसरी चाहिँ भिडभाडका साथ उहाँहरू चाहिँ यहाँनिर पैसाहरू ग्राहकहरूकोबाट चाहिँ कपडाको चाहिँ उहाँनिर सेलिङ गर्दै हुनुहुन्छ र उहाँहरूले लिँदै हुनुहुन्छ है, पेमेन्ट लिँदै हुनुहुन्छ। कतिको चाहिँ भिडभाड भइरहेछ आज दोस्रो दिनमा?
आज हाम्रो हिजोको भन्दा चाहिँ आज अलि धेरै नै भइरहेको छ। आज लोक शनिबार भएर पनि होला, प्लस चिनो ब्रान्ड बाहिर काठमाडौँ भ्यालु बाहिर भएको थियो, त्यही भएर इटहरीमा नयाँ शाखा खोल्न भएको कारणले गर्दाखेरि यहाँको कस्टमर एकदमै उत्साहित भएर यहाँको सामानहरूको क्वालिटीलाई मध्यनजर गर्दै अनि यहाँको सामान एकदमै लिइरहनु भएको छ।
ए हजुर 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 हजुर, हजुरको नाम चाहिँ?
मेरो नाम सङ्गीता खरेल।
सङ्गीता?
सङ्गीता खरेल।
ए हजुर हजुर, त्यो हजुरलाई बधाई छ इटहरीमा होइन नयाँ ब्रान्च राख्नु आँट्नु भएको छ होइन, नेपालमा नै।
हजुरलाई धन्यवाद यहाँ भेट्न पाएकोमा है।
हुन्छ हुन्छ, हस् हस्। पक्कै पनि दर्शकवृन्द, नेपालमा नै उत्पादन भएको यो ब्रान्डको लुगाहरू चाहिँ हजुर पनि किन्न आउनुहोला भनेर भन्न चाहन्छु है हजुरलाई। सर नमस्कार, हजुरको नाम चाहिँ?
नवराज बजगाई।
नवराज?
बजगाई।
ए हजुर हजुर, अनि हजुरले यो 3 दिने लुगाको सेल लाग्नु भएको छ यहाँ इटहरीमा होइन, के उद्देश्यले लगाउनु भएको बताइदिनुहोस् न।
यो चाहिँ हामीले नेपाली ब्रान्डलाई नेपाली हाम्रो युवा युवतीको बिचमा, युवतीहरूको बिचमा सहजै एफोर्डेबल प्राइसमा पुर्याउन सकियोस्।
हजुर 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 हजुर,
पूर्वमा हाम्रो अहिलेसम्म आउटलेट नखोलेको, आउटलेट खुल्नभन्दा अगाडि एउटा पपअप प्रोग्रामको हिसाबले हाम्रो कस्तो छ त चिनोको इमेज यो ठाउँमा भनेर बुझ्नको लागि पपअप प्रोग्राम गरेको।
ए हजुर हजुर हजुर, ए हजुर, चिनो चाहिँ हजुरको कम्पनीको नाम पर्यो होइन सर?
यो कम्पनीको नाम चाहिँ फेसन टक हो, चिनो चाहिँ हाम्रो ब्रान्ड नेम हो।
ए ब्रान्ड नेम, हजुर हजुर। अनि होइन नेपालमा चाहिँ उत्पादन भएको यो चिनो होइन, चिनो ब्रान्डको अनि कुन कुन ठाउँमा जान्छ त्यो पनि बताइदिनु न।
हजुर, यो हाम्रो चाहिँ अहिले चितवन, पोखरा, बुटोल, काठमाडौँको 5 ठाउँमा अनि होलसेलहरू हामीसँग थुप्रो थुप्रो युनिटहरू छ।
हजुर हजुर हजुर, हजुर हजुर
हामी चाहिँ मिक्समा गर्छौँ र एउटै युनिटभित्र चाहिँ हामी इम्पोर्ट गर्छौँ, आफ्नै फेब्रिकबाट हामी प्रडक्सन गर्छौँ।
हजुर हजुर हजुर
प्रडक्सन गरेर उत्पादन गरेको, फ्याक्ट्रीबाट उत्पादन गरेको प्रडक्टलाई चाहिँ सहजै हामीले चाहिँ सस्तो रेटमा, एफोर्डेबल प्राइसमा इन्टरनेसनल ब्रान्डका कपडाहरू, विदेशी बजारसँग प्रतिस्पर्धा गर्न योग्य सामानहरू नेपाली युवतीहरूको बिचमा हामी पुर्याउँछौँ।
हजुर हजुर, हजुर हजुर हजुर, हजुर। अनि नानीहरूको होइन, अनि गृहिणी महिलाहरूको लागि, युवतीहरूको लागि पनि सबैलाई पर्फेक्ट हुने खालको लुगाहरू छ होइन सर? हजुर
अहिले चाहिँ हामी गृहिणीहरूलाई चाहिँ हामी भन्दा पनि विशेष गरी युवतीलाई थियो, अहिले चाहिँ हामी प्लस साइज भनेर हामी जाँदैछौँ र हामीले 13 to 30 एजको थियो, अहिले बढाएर 30 वर्षदेखि 45 वर्ष, 50 वर्षको उमेर समूहको दिदीबहिनीहरूलाई पनि हामीले अहिलेबाट सुरु गर्दैछौँ।
हजुर, हजुर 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 हजुर, ए हजुर हजुर।
अनि यहाँनिर होइन हजुरले चाहिँ इटहरीमा पनि आफ्नो ब्रान्ड खोल्नु आँट्नुभएको छैन त, यो शाखा विस्तार गर्नु आँट्नुभएको?
हो, हामीलाई त एकदमै उत्साहित भएका छौँ।
हजुर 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 हजुर
हामी पूर्वमा इटहरीमा, धरानमा, बिर्तामोडमा, विराटनगरमा, दमकमा खोल्न चाहन्छौँ।
हजुर हजुर
किनभने अब अहिले पहिलो दिन मात्रै हाम्रो अवलोकनकर्ता 15-16 हजारको पहिलो दिन यहाँ आउनुभयो, ग्राहकहरू आउनुभयो।
हजुर हजुर हजुर। आज दोस्रो दिन।
आज दोस्रो दिन, आज अनुमानित 17 देखि 20 हजारको अनुमानित गरिएको छ।
हजुर हजुर
हामीले त नसोचेको समुदाय यो बिचमा यति उत्साहप्रद सहभागिता भयो कि हामीले चिनो भन्ने थाहा नभएको कलेज, स्कुल केही पनि भएन, सबैतिर चिनो चिनो भनेर हामीलाई चाहिँ सबै समूहले मन पराइदिनु भएकोले हामी एकदम उत्साहित छौँ।
हजुर हजुर हो हो हजुर हो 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 हजुर हजुर हजुर। अब भोलि तेस्रो दिन, लास्ट दिन होइन सर?
भोलि चाहिँ आइतबार लास्ट दिन हो, हामी 3 दिनको यो कार्यक्रम हो।
हजुर। ए हजुर हजुर हो हजुर
पहिलो दिन चाहिँ हामीले B2B को रूपमा गरेका थियौँ र हामीले केही ग्राहकहरूलाई आमन्त्रण गरेका थियौँ।
हजुर।
त्यो आमन्त्रण गरेर B2C चाहिँ आमन्त्रित गरिएको समूहलाई हामीले गरिएको छ।
ए हजुर हजुर। अनि 3 दिन मात्रै भयो होइन, अनि कस्टमरहरूले भन्नुहुन्छ यो थोरै भयो, अझै थप्नु भए हुने थियो भन्ने हुन्छ क्या। अनि हजुरले समय थप गर्नुहुन्छ कि हुँदैन?
होइन, हामीले यहाँ गर्न खोजेको थियौँ, 5 दिनसम्म पनि हुन सक्थ्यो होला, हामीले छोटै गरौँ भन्ने नै हो हाम्रो इन्टेन्सन चाहिँ।
हजुर। ए हजुर हजुर हजुर
तर पनि हाम्रो यहाँ हाम्रो यही पेसा गरेर खाने, वर्ष दिनभरि कुरेर सटर कुरेर बस्ने साथीभाइहरूको आग्रह आयो कि तपाईँले लामो समय अहिले नगर्नुहोस्, सर्टकट गर्नुहोस्, छोटो समय गरेर अब एउटा प्रपर प्रोग्रामको लागि आउनु भएको रहेछ, अहिले छोटो छरितो गरेर गरिदिनुहोस् भन्ने पनि आग्रह आयो।
हजुर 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 हजुर। ए हजुर हजुर हो हो हो। ए हजुर हजुर हजुर
उहाँको विचारलाई पनि सम्मान गर्नुपर्ने भयो र यहाँको FNCCI को अध्यक्ष लगायतको समूहले नै उहाँले भन्नुभयो कि तपाईँहरूले चाहिँ हाम्रो चाहिँ के अरे यो विक्रेता समूहहरूलाई पनि सम्मान गर्नुहोस्, उहाँको आवाज पनि सुन्नुहोस्, उहाँले भनेअनुसार काम गरिदिनुहोस् भनेपछि चाहिँ हामीले उद्योग वाणिज्य सङ्घसित नै एउटा सम्झौता गरेका छौँ।
हजुर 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 हो
त्यो सम्झौतालाई पनि सम्मान गर्नुपर्ने भएकोले 3 दिनभन्दा हामीले लम्ब्याउन सक्ने अवस्था हाम्रो छैन।
हजुर हजुर हजुर। भनेपछि यता पूर्वाञ्चलभरिको चाहिँ यहाँ इटहरीमा हजुरले 3 दिनको उत्सव लाउनु भएन हो लुगाको?
हो,
अनि अन्य ठाउँमा पूर्वाञ्चलभरि अन्य ठाउँमा पनि लाउने सोच बनाउनु भएको छ कि छैन?
अब यसको हामीले चाहिँ यहाँ इटहरी आउँदा चाहिँ हामीलाई इटहरी मन परेर पूर्वतिरको एउटा सेन्ट्रल लोकेसन भएको कारणले सबैतिरबाट चाहिँ ग्राहकहरू यहाँ आइपुग्नुहुन्छ, उहाँले चिनो के हो बुझ्नुहुन्छ, हामीले नै बुझाउँछौँ भन्ने सोचेर हामी इटहरी आएका थियौँ।
हजुर। हो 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 हजुर
तर यहाँको स्थानीय तहको केही कुराहरू हामीलाई पनि बुझ्न बाँकी रहेछ। यसरी नै अब यस्तो पूर्वमा कुनै यहाँ आउने समस्या विघ्न बाधाहरू चाहिँ अर्को ठाउँमा पनि नपरोस् भनेर हामी सजग हुन्छौँ र चाहिँ होइन स्थानीय निकायले चाहिँ सहजै हामीलाई यो अवसर गर्न दिनुहुन्छ भनेदेखि नेपाली उत्पादन, नेपाली के अरे एफोर्डेबल प्राइसमा एकदमै सस्तो मूल्यमा उहाँहरूलाई चाहिँ उत्पादित गरेर धेरै मार्जिन नराखिकन, नाफाखोर नबनिकन हामीले चाहिँ हाम्रो चाहिँ के अरे समुदायमा हामीले पुर्याउन खोजेको र चाहिँ विशेष गरी त युवा पुस्तालाई नै, टिनेजर एजलाई नै बढी फोकस छ।
हजुर हजुर हो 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 सही कुरा। हो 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 हजुर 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 हो सही कुरा एकदमै। हजुर हजुर
त्यसैले त्यो समुदायको त बुवा मम्मीको पैसाबाट चल्नुपर्ने, फेसन पनि गर्नुपर्ने, अनि त्यसो बुवा मम्मीको पैसा नि चल्नुपर्ने, फेसन पनि गर्नुपर्ने समूहलाई चाहिँ एकदम सस्तोमा सामान दिनु पर्यो नि।
हो सही कुरा। हजुर हजुर सही कुरा।
त्यो हामीले नेपाली भएर हाम्रो चाहिँ के अरे दिदीबहिनीहरूले चाहिँ सस्तोमा सामान पाऊँ भन्ने, पाओस् भन्ने चाहिँ हाम्रो इच्छा हो।
हजुर सही कुरा। हजुर एकदमै होइन, एकदमै कम प्राइसमै पाउने होइन, धेरै भनेको 1000 रुपियाँसम्म मात्रै होइन रहेछ है। यो सबैले खुसी साथ लिइराख्नु भएको छ होइन।
हो,
हजुरहरूले होइन नेपालमा उत्पादन भएको ब्रान्डलाई यसरी ल्याउनु भएको छ बजारमा सबैको होइन। यता चाडबाड पनि आउँदैछ, ग्राहकहरूको सामु ल्याउनु भएको छ, खुसी हुनुहुन्छ होइन। अन्त हजुर
अहिले त हाम्रो हजुरले भन्नुहुन्छ भने 599 भन्दा तलको मूल्य भएको सामानै 80% जति सामान छ।
हजुर हो हो
अनि त्यसपछि हामीसँग त्योभन्दा माथिको चाहिँ 799, 999 र 1199को मूल्यको सामानहरू चाहिँ हामीसँग 20% मात्रै छ।
हजुर हो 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 हजुर हो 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 हजुर एकदम ब्रान्डेड ब्रान्डेड रहेछ है।
हाम्रो त सबै सामानहरू त अन्तर्राष्ट्रिय स्तरको छन्, के अरे विदेशी बजारमा बिक्री हुने योग्य सामानहरू छन्।
हजुर हजुर सही कुरा। हो सही कुरा।
विदेशबाट आएर सामानहरू हाम्रो सामानहरू लिएर जान्छन्।
हो
संसारभरि नै यो चिनोको एउटा नयाँ क्रेज भएको छ। अनि त्यो ग्राहकहरूको धेरै ठुलो डिमान्डपछि हाम्रो एरियामा कहिले आइपुग्छ भनेर चाहिँ हाम्रो चाहिँ यङ टिनेजरहरूको चाहिँ डिमान्डपछि हामीले चाहिँ यहाँ इटहरीसम्म आइपुगेका हौँ।
हजुर हजुर हो हजुर हजुर हजुर। अन्त्यमा के भन्न चाहनुहुन्छ हजुरले यहाँको बासिन्दालाई?
मैले चाहिँ तपाईँहरूको अगाध माया, अगाध प्रेम, जुन उत्साह हामीसँग 40-50 हजारको अवलोकन गर्ने चाहिँ अवसर मिल्यो।
हजुर
हामीले सबै सामग्रीहरू, हामीले उत्पादन गरेको सामग्रीहरू ल्याउन सकेनौँ।
हजुर हजुर।
हामीले अहिले सामान चाहिँ 1400वटा चाहिँ हाम्रो कोड नम्बरकै थियो, लगभग 6-7 हजार प्रडक्टहरू थियो। 6-7 हजार प्रडक्टमध्ये चाहिँ हामीले आधाभन्दा कम सामान मात्रै ल्याउन सक्यौँ।
ए ए
सबै सामान हामीले ठाउँ पनि रहन्छ, अलिअलि गर्मी सहेर, अप्ठ्यारो सहेर, सबभन्दा राम्रो भेन्यू हो, सबभन्दा बढी ठुलो मान्छे अटाउन सक्छ भन्ने भनेको ठाउँमा पनि हामीले सबै ग्राहकहरूलाई राम्रोसँग एसी पनि दिन सकेनौँ।
हजुर हो हो हजुर हजुर
यस्तो दुःख कष्ट सहेर हामीसँग जुन आइदिनु भयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर
जुन चिनोप्रति गरेको प्रेम छ त्यसको लागि चाहिँ म थ्याङ्कफुल भन्न चाहन्छु सबैलाई।
हजुर हुन्छ
र म सबैप्रति म पूर्वेली समाजसित म एकदमै कृतज्ञ छु।
हुन्छ, हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
हुन्छ।